खाजा खानु हाम्रो चाहिँ यहाँ खाजा आइसक्यो। यता चाहिँ दाईहरूको खोइ खाजा, यता चाहिँ खाजा बिना बसिराख्नु भएको छ। यहाँ चाहिँ हामी खाजा खाइसकेर, भान्जा खाजा खाइयो, पकाइयो,
खाजा खाइयो, थुक्पा खाइयो। नेपालको थुक्पा चाहिँ एकदमै मिठो हो।
यहाँ रमाइलो ठाउँ छ। अनि त्यहाँदेखि हामी यहाँ खाजा साजा खाएर अब जाँदैछौँ। झापाभन्दा त यहाँ त शीतल नि होइन,
एकदमै शीतल तल हेरेको,
एकदम आनन्दको ठाउँ रहेछ, शीतल छ। हजुरहरूलाई धेरै गर्मी भयो भने यहाँ आउनु होला कन्यामतिर। यहाँ चाहिँ गर्मी हुँदैन, एकदम शीतल हुन्छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै कन्याम अब पुग्नै लागेको छौँ। हेर्नु होला गाइस, हजुरहरूलाई हामी यो दृश्य देखाउनेछौँ।
के आयो? के आयो?
अहिले चाहिँ हामी कन्याम पुगिसकेका छौँ। धेरै राम्रो ठाउँ छ, हेर्नु होला गाइस। चिया बगान अनि हरियो ठाउँ, धेरै रमाइलो ठाउँ आइसकेको छ। यहाँनिर चाहिँ हजुरहरूले कन्याम लेखिएको देख्न सक्नुहुनेछ। यहाँनिर फोटो खिच्दाखेरि पनि धेरै राम्रो आउँछ। हेर्नु होला। यहाँदेखि अहिले हामी चाहिँ त्यहाँबाट सक्दैन, फेरि फर्केर आउनेछ। यहाँनिर चाहिँ अब होटेलहरू अनि साइड साइडमा छेउछेउमा खाजा खाने ठाउँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ कन्याम बजार। यहाँ धेरै आएर सबै घुम्नको लागि आएको छन् आफ्नो आफ्नो गाडी लिएर।
लुगा लगाएर पनि खिच्न सक्नुहुन्छ।
अँ, होला नि।
लुगा लगाउनु हुने?
होला लगाएर।
लुगाहरू पाउँछ। डाँडा माथि लभ डाँडा भनेको उ त्यो टुप्पो जानु छ? हजुर?
दिदी।
हो माथि। त्यहाँ पहिला घुम्नु अनि यसो घुम्दै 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 यसो।
त्यो माथि देखिएको चाहिँ लभ डाँडा अरे। अब हामी लभ डाँडामा जान्छौँ अनि त्यहाँबाट हजुरहरूलाई देखाउनेछौँ। यहाँ आइपुग्यो है हामी चाहिँ अहिले हो। साह्रै रमाइलो ठाउँ छ। लभ डाँडामा आइपुग्यो अहिले चाहिँ हामी गाइस, हेर्नु होला।
पैसा बाबासँग छ? बाबासँग छ पैसा। पैसा चाहियो?
यहाँ चाहिँ ड्रेस लाउने ठाउँ, यस्तो यस्तो ड्रेसहरू पाइन्छ। उतापट्टि घोडामा चढ्ने ठाउँ।
ड्रेस चाहिँ कस्तो कस्तो लाउने हो, यहाँ फोटोमा हेरेर जस्तो भन्नु त्यस्तै पाइँदो रहेछ। घोडा। यहाँ चाहिँ अहिले सबै खाजा खानु बस्नु भएको रहेछ। भाउजू, पल्लो छेउमा दाई, कता दिदीहरू। फ्रेस फ्रेस सब्जी पाइने रहेछ होइन।
होटलले कसरी किलो होला।
अहिले चाहिँ हामी कन्याम घुमिसकेर फर्किसकेका छौँ। बाटोमा फर्किँदा यस्तो हुस्से लागिरहेछ। र हजुरहरूलाई कन्याम कस्तो लाग्यो सबैले हेरेर भन्नुहोला।